देखाएको छ भन्दाखेरि बेजिङ, न्युयोर्क, मुम्बई जस्ता सहरहरू पनि बिस्तारै डुब्ने करिब कुरा पनि देखाएको अवस्था छ। र सँगसँगै हाम्रो हिमाल जुन छ, हिमाल पनि पग्लिने भन्ने कुरा छ। र अहिले कृषिमा तपाईँले हामीले हेर्ने हो भने समयमा पानी नपरेर त्यो कृषिको उत्पादकत्व पनि घट्ने, स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका सवालहरू जुन खास गरी यो मस्किटो अथवा भनौँ विभिन्न खालका रोगहरू देखा परेको अवस्था र क्लाइमेट चेन्जका कारणले गर्दाखेरि लाखौँ मानिसहरू चाहिँ डिस्प्लेसमेन्ट भइरहेको अवस्था लगायत छ।
उता साथीहरू छ नि। उतै त्यहीको हो, त्यसैको है।
अब यो तमाम समस्यालाई समाधान गर्नका लागि चाहिँ जसरी विश्वका सरकारहरूले अर्थतन्त्रको प्रणालीलाई परिवर्तन गर्नुपर्ने थियो, उनीहरूको राजनीतिक प्रणालीलाई परिवर्तन गर्नुपर्ने थियो, सामाजिक प्रणालीलाई परिवर्तन गर्नुपर्ने थियो, त्यतातर्फ ढल्किने भन्दा पुरानै खालको लोकतन्त्र चलाउने अथवा यो प्रतिनिधिमूलक मात्र लोकतन्त्र चलाउने, अर्थतन्त्रमा पनि त्यो पुरानै खालको बजारले सबै कुरा निर्धारण गर्छ भन्ने चलाउने र विकास पनि खास गरी यही डोजरे विकास अथवा वृद्धि मात्र गरेर हुन्छ अथवा वन कटानी गरेर भए पनि जसरी सुकै विकास गर्नुपर्छ भन्ने एक खालको जुन संसारभरिको भाष्य छ, त्यही भाष्यमा चाहिँ यदि हामीले पृथ्वी बचाउने भने अब त्यो भाष्यले हामीलाई पुग्दैन। हामीले सहभागितामूलक लोकतन्त्रमा हामी अगाडि जानुपर्छ, हामीले सामाजिक न्यायका कार्यक्रमहरू लिएर आउनुपर्छ, हामीले विकास गर्नुपर्छ, तर वातावरण विनाश गरेर गर्ने कुनै पनि विकास विकास होइन भन्ने उद्देश्यले हामीले यो Civic Movement for Ecological Democracy, पर्यावरणीय लोकतन्त्रको लागि नागरिक अभियान सञ्चालन गरेका छौँ। यो नागरिक अभियान कुनै एनजिओ पनि होइन, यो कुनै आइएनजिओ होइन, यो कुनै पोलिटिकल पार्टी होइन, यो चाहिँ तपाईँ हामी हो, सबैको एउटा समग्रतामा नेपाली नागरिकहरूको एउटा स्वतन्त्र खुल्ला अभियान हो। यसले समय समयमा क्रिटिकल छलफल गर्छ, बहस गर्छ, कहिले यो सडकमा जान्छ, कहिले प्रेस विज्ञप्ति निकाल्छ, कहिले चाहिँ सम्बन्धित नीति निर्माणकर्ताहरूको ध्यान आकर्षण गर्छ। यसै सन्दर्भमा अहिले खास गरी तपाईँ हामीलाई थाहा छ, अघि हाम्रो कार्यक्रम सञ्चालक साथीले पनि भन्नुभयो, नयाँ सरकार आएको छ, यसले नीति तथा कार्यक्रम संसदबाट पास गरिसकेको छ, यसले बजेटका सिद्धान्त तथा प्राथमिकता पास गरिसकेको छ र यसले बजेट निर्माणको प्रक्रियामा अगाडि बढिरहेको छ। तर यो यसमा हामीले डिस्कोर्स हेर्ने हो भने फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट लिएर आउने भनेको छ, नेपाललाई 7.5% ग्रोथ यसले गर्ने भनेको छ। यो सन्दर्भमा कसरी हामीले पर्यावरणीय लोकतन्त्रबाट यसलाई कसरी हेर्ने र हाम्रा यसका सम्बन्धित के कस्ता मागहरू हुन सक्छन् भन्ने विषयमा हाम्रो एउटा समूहले बृहत्तर छलफल गरिसके पछाडि यसलाई आजका प्रधानमन्त्री, अर्थमन्त्री लगायतका ध्यान आकर्षण गराउने उद्देश्यले आजको यो पत्रकार सम्मेलन गरिएको हो। यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सबै साथीहरूलाई म पुनः हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र हामीले एउटा प्रेस विज्ञप्ति निर्माण गरेको छौँ। यो प्रेस विज्ञप्तिलाई तपाईँहरूलाई सबैलाई हामीले वितरण पनि गर्नेछौँ। यो प्रेस विज्ञप्तिमा भएको केही कुरा कन्टेन्टलाई म यहाँ पढेर सुनाउन चाहन्छु।